म्हेनिङमा चाहिँ हामीले हाम्रो पुर्खाहरूले आफ्नो पुर्खाहरूलाई, आफ्नो कुल देवतालाई पुज्ने समय हो।
हजुर। हजुर।
अब यो खेतीपाती सिद्धियो, बर्खा सिद्धियो, धेरै जोखिमहरू मोलेर हामीले चाहिँ यो आफ्नो जीवन चाहिँ पार गऱ्यौँ।
हजुर।
अब हामी चाहिँ यो हिउँद लायो, खेतीपाती बिस्तारै पाक्दैछ, खेतीपातीहरू अब अन्नबालीहरू बिस्तारै अब यो पाक्ने अवस्थामा अगाडि बढिरहेको अवस्थामा यो हाम्रो एउटा प्रकृतिलाई पुनः पूजा गर्ने, आफ्नो कुल देवता, आफ्नो पुर्खाहरूलाई पनि सम्झना गर्ने, आखे मेमेहरूलाई, आखे मामहरूलाई धन्यवाद दिने, अनि उहाँहरूले दिनुभएको आशीर्वादले हामीले यो सबै कुराहरू सम्पन्न गऱ्यौँ र भनेर हामीले त्यो खालको चाहिँ एउटा सन्देश पनि दिन्छौँ।
हजुर। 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 हजुर।
अनि त्यतिखेरको
हजुर।
चाहिँ शासकहरूले अब यो माहौल बढ्दै गएपछि म्हेनिङको प्रचार हुने भयो, म्हेनिङको चाहिँ विकास हुने भयो, सम्वर्धन प्रवर्धन हुने भयो, यो बढी चाहिँ चलन चल्तीमा व्यापकता लिने भयो भन्ने अर्थमा उनीहरूले उता चैतमा भएको दसैँलाई यता ल्याएर खप्ट्याएर असोजमा हाम्रै म्हेनिङलाई छोप्ने ढङ्गले छोपेर त्यो राष्ट्रिय पर्वको रूपमा अब दसैँलाई घोषणा गरिदियो।
हजुर। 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 हजुर।
अनि त्यो मान्नुपर्ने एक खालको चाहिँ उर्दीहरू जारी गर्यो अनि हाम्रो म्हेनिङ छोपियो।
हजुर। हजुर।
अहिले धेरै तामाङहरूलाई यो म्हेनिङले कन्फ्युजन ल्यायो कि भन्ने कुरा पनि यतागता अब धेरै ठाउँमा यो कुराहरू एउटा तर्कहरू उठिराखेको छ।
हो।
अब हिजो हामीले दशैँ छोड्यौँ, दशैँ त छोड्यौँ, तर दशैँको नाममा हामीले आफ्नो कुल पूजा गर्ने परम्परा पनि छाडिदियौँ।
हजुर। हो। हो।
आफ्नो खेपसुङ पूजा, आफ्नो कुल पितृ भगवान देवतालाई पूजा गर्ने यो महिना हो, यो पुरै छोडिदियौँ।
हो।
तर त्यसो गर्न हुँदैन थियो। हामी त बौद्ध मार्गी पनि हौँ, ठिक छ, हामी बोन र बौद्धको सम्मिश्रण हौँ, तर एउटा पशुलाई, एउटा असहाय पशुलाई बलि दिएर आफूलाई राम्रो होस् भनेर कुनै पनि भगवान्हरू खुसी हुँदैन, कुनै पनि देवी देवता आफ्नो पुर्खा खुसी हुँदैन।
हो।
त्यसैले गर्दा हामीले यो काटमार चाहिँ छोड्नुपर्छ। तर
खोज मिडियाको खोजी तपाईहरूको साथ। नमस्कार, म रजनी तामाङ। दर्शकवृन्द, विभिन्न विषयवस्तुसँग सम्बन्धित धार्मिक, सांस्कृतिक र परम्परागत विषयहरूलाई खोजी गर्ने क्रममा आज हामीले नेपालीहरूको महान पर्व दशैँ नजिकैको अवस्थामा तामाङ जातिहरूले मनाउने म्हेनिङको बारेमा तपाईहरूलाई केही जानकारी दिन गइरहेका छौँ। गत वर्ष पनि खोज मिडिया परिवारले म्हेनिङको विषयमा तपाईहरूलाई केही जानकारीहरू दिइसकेका छौँ। तैपनि कतिपय व्यक्तित्वहरूलाई म्हेनिङ के हो र दशैँ के हो भन्ने विषयमा अझै पनि जानकारी नभएको हुनाले आज पनि फेरि हामीले तपाईँहरूको माझमा म्हेनिङको बारेमा विस्तृत जानकारी गइरहेका छौँ। तपाईँहरूले यो भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। आजको हाम्रो गेस्ट हुनुहुन्छ नेपाल तामाङ हेदुङ गण्डकी प्रदेश सचिव सुन्दर थोकर तामाङज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
नमस्कार, स्वागत छ यहाँलाई खोज मिडियामा।
नमस्ते, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँहरू विगत केही वर्षदेखि मैले जान्दै र बुझ्दै आउँदाखेरि यो म्हेनिङ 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 भन्दै आउनुभएको छ होइन? अहिले दशैँ पनि नजिकैको अवस्था छ। यति बेला पनि तपाईँहरू फेरि पनि म्हेनिङकै विषयलाई उत्थान गर्नको लागि लागि परिरहनु भएको छ। विशेष गरी के हो यो म्हेनिङ भनेको चाहिँ विस्तृत जानकारी दिनुहोस् न हाम्रा आम पब्लिकहरूलाई।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। वास्तवमा यो म्हेनिङ शब्द यो हाम्रो एउटा सांस्कृतिक पर्वसँग जोडिएको शब्द पनि हो।
हजुर।
र अर्को कुरा, यो महिनाको 9 महिनाको नाम पनि म्हेनिङ हो।
हजुर।
त्यसै कारणले गर्दा यो महिनासँग पनि जोडिएको छ।
हजुर।
र अर्को कुरा, यो म्हेनिङको विषयमा धेरै बहसहरू पनि भए।
हजुर।
हाम्रा यो लोकोत्तर लोकवादी विचार समूहका साथीहरू अभियान पनि छाड्नुभयो।
हजुर।
अभियान का पूर्वक चाहिँ उहाँहरू अगाडि आउनुभयो र उहाँहरूले चाहिँ यो म्हेनिङलाई आफ्नो एउटा सांस्कृतिक पर्वको रूपमा कसरी चाहिँ यसलाई प्रत्येक तामाङको समाजमा यसलाई कसरी अब स्थापित गर्न सकिन्छ भन्ने विषयमा एकदम ठुलै बहस चलाउनु भयो।
हजुर। हजुर। हजुर।
र वास्तवमा म्हेनिङको अर्थ त 9 महिना हो।
हजुर।
यो असोजदेखि कार्तिकको बिचको यो समयलाई हामीले म्हेनिङला भन्छौँ।
ए
त्यसै मार्फत चाहिँ यो लाई म्हेनिङ पनि भन्ने गरिन्छ।
हजुर।
र खास गरी अब यसको सांस्कृतिक पक्ष छ, धार्मिक पक्ष छ, त्यसैसँग जोडिएको हिसाबले यसको शाब्दिक अर्थमा भन्नुपर्दा यो प्रकृतिसँग हाम्रो चाहिँ तपाईँको एकदमै राम्रो सम्बन्ध हुन्छ। प्रकृतिको चाहिँ यो एउटा हामी प्रकृतिसँग आबद्ध भएर जीवन बाँचेका हुन्छौँ। त्यो जीवन जिउने सन्दर्भमा हामी प्रकृतिलाई पूजा गर्छौँ, आफ्नो कुललाई पूजा गर्छौँ र कुललाई र प्रकृतिलाई पूजा गर्ने सवालमा यो म्हेनिङ लामा, यो म्हेनिङको महिनामा यो विशेष खालको चाहिँ एउटा समय भएको हुनाले र यो बर्खा सिद्धियो, अब प्रत्येक व्यक्तिहरू मान्छेहरू आफ्नो चाहिँ यो बर्खाको समयमा खेतीपाती सिद्धिएर अब हामी चाहिँ चाडपर्वको नजिक आउँछौँ होइन, अब हिउँद लाग्दै जान्छ। यही अवस्थामा चाहिँ हामीले यो म्हेनिङलाई एउटा आफ्नो एउटा सांस्कृतिक पर्वको रूपमा पनि मनाउँदै आएको कुरा परापूर्वकालदेखि यो खालको चाहिँ एउटा अभियान अथवा यो खालको चलन थियो। तर बिचमा चाहिँ हाम्रो यो म्हेनिङ अलिकति बिचको अवस्थामा चाहिँ केही सुस्तायो, केही हरायो कि भन्ने कुरा आएको थियो। तर जब 46-47 सालपछि फेरि जब खुला राजनैतिक परिवेशमा यसको विषय चाहिँ फेरि उठान हुँदै आयो, साथीहरूले बहस गर्दै गए अनि बहसको सिलसिलामा आज यो म्हेनिङलाई पनि मान्नुपर्छ भन्ने विषयमा आम तामाङ समाजहरूलाई एउटा यो अभियानमा यो म्हेनिङको चाहिँ मान्य परम्परालाई चाहिँ फेरि विकासमा लैजानुपर्छ भन्ने विषयमा सहमत छन्।
म्हेनिङको कुरा चाहिँ पहिलोचोटि कसले र किन उठाउनु भएको थियो?
अब यो विषयमा मैले अघि भनिहालेँ, लोकोत्तर लोकवादी विचार अभियानका साथीहरू, अभियन्ताहरू, हाम्रो विशेष गरी नेपाल तामाङ घेदुङका पूर्व केन्द्रीय अध्यक्ष धनप्रसाद तामाङ लोकोत्तर लोकवादी विचार समूहका प्रवर्तक पनि हुनुहुन्छ। त्यसै गरी यो म्हेनिङको विषयमा खोज अनुसन्धान गर्ने एकजना खोजकर्ता हुनुहुन्छ, खोजराज गोली। उहाँहरूको समूहले यो म्हेनिङको विषयलाई, यो म्हेनिङको अर्थलाई र यो म्हेनिङलाई कसरी चाहिँ अब तामाङको बिचमा कसरी चाहिँ उजागर गर्ने, कसरी स्थापित गर्ने भन्ने विषयमा उहाँहरूको ठुलो योगदान छ। उहाँहरूले त्यो अभियान छेड्नु भएको छ, त्यो अभियान चलाउनु भएको छ। मेन चाहिँ उहाँहरू नै हुनुहुन्छ यो म्हेनिङको चाहिँ खोजकर्ता, अभियानकर्ताहरू, उहाँले नै सुरुवात गर्नुभएको हो।
दशैँ र म्हेनिङमा चाहिँ के फरक छ तपाईँको विचारमा?
अब दशैँ र म्हेनिङमा एकदमै ठुलो अन्तर छ।
हजुर।
किनभने म्हेनिङ भनेको हाम्रो यो तामाङहरूको एउटा सांस्कृतिक पर्वको रूपमा हामीले यसलाई हेर्छौँ।
हजुर।
तर दशैँ भनेको हिन्दूहरूको महान चाड हो।
हजुर।
अब यो दशैँ र म्हेनिङमा लाई कसरी चाहिँ अब फरक पाउँछौँ भन्ने प्रश्न गर्नुभयो, धेरै फरक छ। म्हेनिङमा चाहिँ हामीले हाम्रो पुर्खाहरूले आफ्नो पुर्खाहरूलाई, आफ्नो कुलदेवतालाई पुज्ने समय हो।
हजुर। हजुर।
अब यो खेतीपाती सिद्धियो, बर्खा सिद्धियो, धेरै जोखिमहरू मोलेर हामीले चाहिँ यो आफ्नो जीवन चाहिँ पार गऱ्यौँ।
हजुर।
अब हामी चाहिँ यो हिउँद लायो, खेतीपाती बिस्तारै पाक्दैछ, खेतीपातीहरू अब अन्नबालीहरू बिस्तारै अब यो पाक्ने अवस्थामा अगाडि बढिरहेको अवस्थामा यो हाम्रो एउटा प्रकृतिलाई पुनः पूजा गर्ने, आफ्नो कुलदेवता, आफ्नो पुर्खाहरूलाई पनि सम्झना गर्ने, आखे मेमेहरूलाई, आखे मामहरूलाई धन्यवाद दिने, अनि उहाँहरूले दिनुभएको आशीर्वादले हामीले यो सबै कुराहरू सम्पन्न गऱ्यौँ र भनेर हामीले त्यो खालको चाहिँ एउटा सन्देश पनि दिन्छौँ होइन।
हजुर। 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 हजुर।
त्यो अर्थमा म्हेनिङ त्यो छुट्टै हो।
हजुर।
तर दशैँ भनेको चाहिँ हिन्दूको चाहिँ पर्व हो।
हजुर।
यो त्यसमा चाहिँ अब बलि पूजाहरू हुन्छ होइन, उनीहरूको आफ्नै सांस्कृतिक पाटो, धार्मिक पाटो छ होइन।
हजुर।
तर खास म्हेनिङले चाहिँ हाम्रो प्रकृति र आफ्नो कुलदेवता अनि आखे माम मेमेहरू खेपासुङको पूजा गर्छौँ हामी होइन।
हजुर।
खेपासुङ भनेको आफ्नो पितृहरूलाई सम्झना गर्ने, पूजा गर्ने, उहाँसँग वरदान माग्ने, शक्ति माग्ने, आशीर्वाद माग्ने र उहाँहरूले दिनुभएकै कारणले हामी यो सबै कुराहरू पार गर्दै आयौँ, हामीलाई सबै कुरा राम्रो छ र उहाँलाई विशेष गरेर धेरै धेरै धन्यवाद दिने अवसरमा पनि हामीले यो म्हेनिङलाई मान्छौँ।
हजुर। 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 हजुर।
त्यसैले दशैँ र तिहार के अरे म्हेनिङमा धेरै अन्तर छ।
अच्छा, म्हेनिङको सांस्कृतिक धार्मिक पक्षसँग जोडिएका विषयहरू चाहिँ के के छन् यति?
अब म्हेनिङको चाहिँ सांस्कृतिक पक्ष भनेको त्यही हो, तपाईँको हाम्रो पितृलाई सम्झना गर्ने, पितृको पूजा गर्ने, होइन।
हजुर हजुर
अब धार्मिक पक्ष भनेको चाहिँ अब यस्तो छ, धार्मिक पक्षको अर्थमा के छ भने अब तपाईँ हाम्रो समाज भनेको बोन र बुद्धको एउटा सम्मिश्रणबाट चल्दै आएको एउटा सोसाइटी धार्मिक हिसाबले।
हजुर हजुर
पहिले त बोनै बढी चाहिँ अब बोनकै चाहिँ प्रचलन थियो।
हो
पछि अब केही वर्ष भनौँ न, केही हजार वर्षपछि चाहिँ फेरि यो बोन र बुद्धको संयोजनबाट हाम्रो समाजको चाहिँ विकास हुँदैछ, धार्मिक विकास हुँदैछ।
हजुर हजुर
त्यसैले गर्दाखेरि अब तपाईँको चाहिँ यो म्हेनिङमा चाहिँ अब तपाईँको धार्मिक पक्षले हाम्रो चाहिँ विभिन्न किसिमका चाहिँ अब धर्महरूको विषयमा, एउटा आस्थाहरूको विषयमा, आफ्नो पितृको के अरे विषयमा, आफ्नो पुर्खाको विषयमा, आफ्नो चाहिँ देवी देवताको विषयमा, प्रकृतिसँग नजिक रहेर हाम्रो समाज प्रकृतिभन्दा अलग रहेर बाँच्न नसक्ने हाम्रो समाज तामाङ समुदाय प्रकृतिकै वरदान, प्रकृतिकै आशीर्वाद र त्यो भूमिको चाहिँ यो प्रकृति भूमिले नै रक्षा गर्छ भन्ने जुन खालको विश्वास छ नि तामाङहरूमा, त्यसरी चाहिँ हाम्रो एउटा धार्मिक आस्था पनि रहेको छ।
हजुर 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 हजुर
त्यसैले गर्दाखेरि छेउरे पूजाहरू गर्छ, होइन, खेपासुङ पूजाहरू गर्छ।
हजुर हजुर
अनि त्यसै गरी तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ मौसम अनुसारको चाहिँ प्रकृतिलाई चाहिँ पुज्ने चलन छ। झ्याउमोको पूजा गर्छौँ हामी।
हो
यसरी चाहिँ यो धार्मिक र सांस्कृतिक पक्षमा यो म्हेनिङले चाहिँ आफ्नो आफ्नै विशेष अर्थ राख्छ।
हजुर हजुर। म्हेनिङको पूजा चाहिँ विशेष गरी कसरी गरिन्छ? यो चाहिँ अब यसको पनि विधिहरू हुन सक्छ होइन, के छ यसको विधिहरू चाहिँ?
हजुर। अब म्हेनिङ पूजामा खास गरी अब यो हुन त अब अहिले यो दसैँको माहौल हिन्दूको चाहिँ नवदुर्गा लाग्छ, तर तामाङको चाहिँ अब भोलि औँसीको दिनमा विशेष गरी खेपासुङको पूजा गर्छौँ हामी।
हजुर हजुर हजुर
खेपासुङ भनेको आफ्नो कुल देवता, आफ्नो चाहिँ पितृलाई पूजा गर्ने हो, पूजा गर्ने हो।
हजुर
त्यो कसरी गरिन्छ भन्ने कुरो अब अलिकति ठाउँ र भेग अनुसार अलिकति फरक पनि हुनसक्छ।
हजुर
तर हामीले सर्वप्रथम त आफ्नो पितृलाई पुज्ने हो, आफ्नो चाहिँ कुलदेवतालाई पुज्ने हो।
हजुर
त्यसरी पुज्दाखेरि उहाँले शक्ति वरदान दिनुहुन्छ। त्यो पुज्ने क्रममा चाहिँ अब विशेष गरेर औँसीको दिनमा बेलुका सबैजना भाइ बन्धुहरू, होइन, भाइ खलकहरू भेला हुन्छौँ।
हजुर
अनि त्यसपछि तपाईँको त्यहाँ सबैजनाले चाहिँ अब त्यो म्हेनिङको चाहिँ त्यो कुल पूजाको बेलामा सबैजनाले दाजुभाइ भेला भएपछि त्यहाँ तोर्माहरू बनाइन्छ, होइन।
हजुर
तोर्माहरूको पनि आकार प्रकार चाहिँ ठाउँ अनुसार फरक पनि हुन्छ।
हजुर
खेपासुङको तोर्माहरू बनाउँछ, होइन।
हजुर
अनि त्यसपछि त्यसरी त्यसरी चाहिँ बनाएर यो पूजाहरू आफ्नो पुर्खालाई, आफ्नो पितृलाई, आफ्नो चाहिँ यो प्रकृतिलाई सबैलाई सम्झेर पूजाआजा गरेपछि त्यसरी चाहिँ हामीले मनाउने चलन छ।
हजुर। यो त अब हामीले पूजा गर्ने विधि भयो होइन, अनि यो पूजा नै बोन र लामा मिलेर सम्मिश्रणमा गरिने पूजा पनि भन्नुभयो।
हजुर हजुर।
तर यो ख्यापासुङ चाहिँ लामाले गरिन्छ कि बोनले गरिन्छ यो पूजा चाहिँ?
अब यस्तो छ, अब यो बोन र बुद्धको कन्फ्युज के अरे सम्मिश्रणबाट यो हाम्रो समाजको एउटा धार्मिक पक्ष अझ मजबुत भएको छ, होइन।
हजुर हजुर
त्यसैले गर्दाखेरि अब खेपासुङ पूजा गर्दाखेरि हाम्रो आखीहरूले, हाम्रो पुर्खाले तपाईँको चाहिँ यो कुखुराको भालेहरू
हजुर हजुर
त्यहाँ चढाउने काम गर्थ्यो, होइन। अब तर हामीले यो पछिल्लो समय अब हामी चाहिँ अब नयाँ पिँढीहरूले के भन्यौँ भने आफ्नो पितृलाई नैवेद्यहरू, प्रसादहरू, धूप दिवार गरेर पनि आफ्नो पितृलाई, आफ्नो देवी देवतालाई, प्रकृतिलाई खुसी पार्न सक्छौँ।
हजुर हजुर
यो एउटा पशु बलि दिने जुन प्रथा छ नि, त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ, त्यतातिर हामी जानु हुँदैन भनेर अहिले चाहिँ त्यो खालको चाहिँ पूजाआजामा कुखुराको भालेलाई चाहिँ काट्ने, भनौँ न चढाउने, भोग चढाउने कामहरू चाहिँ बन्द गरिएको छ।
हजुर हजुर
किनभने कुनै पनि भगवान्ले कुनै पशु पक्षी अथवा कुनै असहाय पशु पक्षीको बलि नै दिएर म खुसी हुन्छु भन्ने कुरा त्यो कुनै वेद शास्त्र कतै पनि उल्लेख छैन।
हजुर।
तर त्यो एक खालको परम्परा थियो।
हजुर।
त्यतिखेर चाहिँ त्यसरी भालेहरू, कुखुराको भालेलाई के अरे चढाउने एउटा त्यो परम्परा थियो। त्यसैले गर्दाखेरि त्यो परम्परालाई त्यतिखेरको पुर्खाहरूले त्यही ढङ्गले उनीहरूले अनुसरण गरे। तर अहिलेको नयाँ पिँढीले के भन्न थाल्यो भने हामी त बौद्ध मार्गी पनि हौँ, ठिक छ, हामी बोन र बौद्धको सम्मिश्रण हौँ, तर एउटा पशुलाई, एउटा असहाय पशुलाई बलि दिएर आफूलाई राम्रो होस् भनेर कुनै पनि भगवान्हरू खुसी हुँदैन, कुनै पनि देवी देवता आफ्नो पुर्खा खुसी हुँदैन। त्यसैले गर्दा हामीले यो काटमार चाहिँ छोड्नुपर्छ, तर नैवेद्य प्रसाद धूप धुवार चाहिँ चढाएर आफ्नो पितृ कुल देवता र प्रकृतिलाई चाहिँ खुसी पार्न सक्नुपर्छ भन्ने मनसायले हामीले त्यो अभियानले त्यस्तै खालको अभियान अहिले चलिराखेको हुनाले त्यो अनुसार चाहिँ पूजाआजा गरेर मनाउने पनि परम्परा हामीले बसालेका छौँ।
हजुर। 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 कतिपयले त अब यो कुल पूजालाई एउटा दाजुभाइ मिलेर होइन एकै ठाउँमा गर्ने चलन पनि छ।
हजुर,
त्यहाँनिर चाहिँ लामा ल्याउनुहुन्छ कि झाँक्री ल्याउनुहुन्छ त्यो पूजामा चाहिँ?
होइन, त्यो त प्रत्येक आफ्नो आफ्नो खलक भाइ खलकहरूको आफ्नो आफ्नो चलन हुन्छ।
हजुर।
कोही अब लामाखोर भन्ने हुन्छ, कोही भम्बोखोर भन्ने हुन्छ होइन।
हजुर। ए हजुर।
त्यो अनुसारले कहिले लामा हाल्छन् होइन, प्रायः विशेष गरेर भम्बोबाट नै गर्ने चलन छ होइन।
ए हजुर।
त्यो त्यस कारणले गर्दाखेरि त्यो कुल पूजामा चाहिँ त्यो आफ्नो आफ्नो खोर अनुसार पूजाआजा गर्ने गरिन्छ।
हजुर।
तर यो विशुद्ध चाहिँ हाम्रो म्हेनिङमा चाहिँ विशुद्ध प्रत्येक घरको चाहिँ आफ्नो कुलको पूजा गर्ने, आफ्नो पितृको पूजा गर्ने, आफ्नो चाहिँ देवी देवताको चाहिँ सिमे भूमि अथवा त्यहाँको चाहिँ प्रकृतिको पूजा गर्ने, स्मरण गर्ने, उहाँलाई धन्यवाद ज्ञापन गर्ने।
हजुर। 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 हजुर।
किनभने यो बर्खाको मासमा हामीले धेरै कुरा खेतीपाती गर्दा दुःख झन्झटहरू, मेहनतहरू, परिश्रम पसिना बगायौँ। त्यो अवस्थामा हामीलाई जोगायो हाम्रो पितृपुर्खाले, भगवान् आफ्नो चाहिँ देवी देवताले, आफ्नो चाहिँ सिमे भूमि सबैले बचाएको हुनाले उहाँलाई विशेष गरेर धन्यवाद दिएर उहाँलाई चाहिँ विशेष गरेर धन्यवाद दिने यो पर्वको रूपमा हामी हेर्छौँ।
हजुर। हामी तामाङहरू एक थरीले भन्नुहुन्छ दशैँ नै म्हेनिङ हो भन्दै आउनुभएको छ होइन, तर तपाईँ म्हेनिङ दशैँ होइन भन्नुहुन्छ, के छ यो बारे चाहिँ आम दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न।
अब यो दशैँ र म्हेनिङ त मैले अघि भने यो यसमा धेरै भिन्नता छ।
हजुर। हो।
अब हामीले आफ्नो पुर्खालाई पुज्ने यो म्हेनिङला भएको हुनाले र दशैँ पनि यही अवसरमा पर्ने भएको हुनाले अहिले धेरै तामाङहरूलाई यो म्हेनिङले कन्फ्युजन ल्यायो कि भन्ने कुरा पनि यतागता अब धेरै ठाउँमा यो कुराहरू एउटा तर्कहरू उठिराखेको छ।
हो।
अब हिजो हामीले दशैँ छोड्यौँ, दशैँ त छोड्यौँ, तर दशैँको नाममा हामीले आफ्नो कुल पूजा गर्ने परम्परा पनि छाडिदियौँ।
हजुर। हो। हो।
आफ्नो खेपासोङ पूजा, आफ्नो कुल पितृ भगवान् देवतालाई पूजा गर्ने यो महिना हो, यो पुरै छोडिदियौँ।
हो।
तर त्यसो गर्न हुँदैन थियो, किनभने दशैँ हिन्दूको हो, ठिक छ, उनीहरूको आफ्नै परम्पराले उहाँहरूले मान्नुहुन्छ, त्यो मान्ने प्रचलन छ। तर हामीले दशैँलाई चाहिँ दशैँ नमान्ने भनौँ न, हाम्रो समुदायले दशैँलाई बहिष्कार गर्दाखेरि आफ्नो म्हेनिङलाई आफ्नो लाई पनि फाल्यौँ क्या।
हजुर। हो।
त्यो सबभन्दा दुःखद पक्ष छ। अब भोलि हाम्रा सन्ततिले अब यो दशैँ र तिहारलाई एउटै, के दशैँ र म्हेनिङलाई एउटै रूपमा हेर्ने जुन खालको दृष्टिकोण छ नि, त्यो बदल्नुपर्छ।
हजुर। हो।
किनभने अब म्हेनिङ र दशैँलाई चाहिँ मान्ने तरिका अलग छ, अनि त्यसको चाहिँ सांस्कृतिक धार्मिक पक्ष अलग छ, अनि त्यसको चाहिँ अब प्रत्येक आफ्नो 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 पक्ष हुन्छ होइन।
हजुर।
त्यसैले गर्दाखेरि यो दशैँलाई नै म्हेनिङ भन्ने जुन खालको अवधारणा छ त्यो एकदम गलत छ, त्यो हामीले लिन हुँदैन।
हजुर।
अब भन्न त यहाँ धेरै साथीले भन्नुहुन्छ अब म्हेनिङको चाहिँ तामाङ भाषामा हो, दशैँ चाहिँ अब नेपाली खसकुरा भाषामा हो भन्ने खालको प्रश्नहरू पनि आए, तर त्यो होइन, त्यो एकदम कदापि होइन।
हजुर। हजुर। हजुर।
यो हाम्रो एकदमै पुर्खाले चलाएर ल्याएको एउटा एकदम सांस्कृतिक पक्ष पर्व हो।
हजुर।
तर दशैँ चाहिँ अब दशैँलाई कसरी म्हेनिङमा रूपान्तरण गरियो भन्ने कुरा पनि आउँछ।
हो।
यो त्यतिखेरको हाम्रो देशको राज्यको शासकहरूले म्हेनिङमा चाहिँ धुमधामसँग हामीले तामाङहरूले हर्षोल्लासपूर्ण ढङ्गले पर्वहरू पूजाआजा गरेर पर्व मनाउँथ्यौँ।
हजुर।
त्यो बेलामा खास त यो तपाईँको दशैँ भन्ने कुरो त चैते दशैँ त्यहाँ चैताष्टमी होइन त्यतिखेर हुन्थ्यो।
हजुर।
तर पछि चाहिँ शासकहरूले के गरे भने त्यसलाई यता खप्टाइदियो,
हजुर।
यता असोजको महिनामा, ताकि म्हेनिङको चाहिँ एकदम माहौल हुने बेलामा उहाँहरूले यता खप्टाइदियो, असोजमा ल्याइदियो र यसलाई बडा दशैँको रूपमा उहाँले जुन किसिमले खप्टाइयो, हाम्रो म्हेनिङ पर्वलाई तल राखेर माथिबाट दशैँ खप्टाएर दशैँ र म्हेनिङ एउटै हो भन्ने भ्रम पारेर प्रत्येक नेपाली, प्रत्येक तामाङहरूलाई त्यो खालको एउटा बाध्यात्मक अवस्था सिर्जना गराएको कुरो अहिले खोजकर्ताहरूले, हाम्रो तामाङ चाहिँ अग्रजहरूले त्यस्तो ढङ्गले एउटा अभियानबाट प्राप्त यो भनौँ न खोजले प्राप्त गरेको एउटा विशेष अनुसन्धानले प्राप्त गरेको यो विषयवस्तु अहिले उजागर भएको छ।
हजुर। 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 हजुर।
त्यसैले म्हेनिङ र दशैँको बिचमा धेरै अन्तर छ र यसको चाहिँ आफ्नो सांस्कृतिक धार्मिक पक्ष पनि फरक छ।
हजुर। राज्यले तामाङ जातिलाई जातित्वको हिसाबमा पाँचौँ स्थानमा राख्नुभएको छ होइन, तर तामाङ जातिहरूले मनाउने चाडपर्व र तामाङ जातिहरूको रीतिरिवाजलाई राज्यले त्यति ध्यान दिएको छैन र राज्यले त्यसलाई बहिष्कार पनि गर्दै गरेको पनि हामीले कतिपय कुराहरू फेला पारेका छौँ होइन। तर म्हेनिङलाई पनि मान्यता त दिएको छैन राज्यले, तर पनि तामाङ जातिहरूले म्हेनिङ नै हाम्रो पर्व हो होइन, दशैँ हामीले मनाउने होइन, म्हेनिङ मनाउने हो भन्दै गर्दै आउनुभएको छ। यो बारे चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो राज्यलाई?
अब राज्य त प्रत्येक शासक र राज्य त तामाङप्रति त्यति, तामाङ समुदायप्रति त्यति सकारात्मक देखिएको अवस्था अहिलेसम्म इतिहासदेखि वर्तमानसम्म त्यति सकारात्मक ढङ्गले राज्यको शासकहरूले तामाङलाई हेर्ने दृष्टिकोण त्यति सकारात्मक देखिँदैन।
हो। हजुर।
किनभने तामाङहरू स्वभावले विद्रोही हुन्छन्।
हो।
ऊ आफूले देखेको, आफ्नो ब्रह्मले देखेको र सिधा बोल्छन्, सिधा गर्छन्।
हजुर। हो।
तर शासकहरू जहिले पनि तामाङको विरुद्धमा, तामाङको चाहिँ विपक्षमा
हजुर। हजुर।
एक खालको चाहिँ त्यो खालको चाहिँ एउटा प्रणालीहरू, त्यो खालको चाहिँ एउटा अवस्था विकसित हुँदै आएको छ। किनभने हाम्रो पुर्खाहरू विद्रोही स्वभावको हुन्थे, अन्याय नसहने, कसैको दमन नसहने, एकदम सोझो सिधा इमान्दार हुन्थ्यो, कसैले हेपेको मन पर्दैन थियो।
हजुर। हजुर। हजुर।
त्यसै कारणले हाम्रा पुर्खाहरूलाई शासकहरूले, त्यतिखेरको राज्यका शासकहरूले दमन गरे अनि कतिलाई चाहिँ अब आफ्नो घर खेत नै अब उजाड गराइदिए, कतिको चाहिँ अब होइन, कतिलाई चाहिँ अब आफ्नो जीवनै लिए पनि शासकहरूले।
हजुर।
त्यो अवस्थामा यो हाम्रो प्रत्येक तामाङहरूको चाहिँ रगतमा चाहिँ एउटा विद्रोही स्वभाव र भावना छ क्या।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि राज्यले हेर्ने दृष्टिकोण तामाङप्रति त्यति सकारात्मक छैन।
हजुर।
उसले जहिले पनि तामाङ एउटा विद्रोही जात हो, यसलाई चाहिँ प्रत्येक राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा यसलाई अझै यसलाई चाहिँ पाखा लगाउँदै पाखामै राख्न पाए भन्ने ढङ्गले राज्यले त्यो खालको चाहिँ शासक, राज्यमा जो राज्यको शासकमा जो शासन गर्छन् उनीहरूको मत चाहिँ त्यो अनुसार चाहिँ उनीहरूको त्यो विचार चाहिँ त्यो अझै पनि त्यो रहिरहेको चाहिँ मैले देख्छु।
हजुर। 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 हो। हजुर। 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 त्यही त, अब राज्यले हामीलाई भन्दा पनि तामाङ जातिलाई अब म्हेनिङको बारेमा मान्यता नदिएको हुँदा कतिपय मान्छेहरूले यो घुमाउरो पाराले म्हेनिङलाई नै दशैँको रूपमा मानिरहेको त छैन? के लाग्छ तपाईँलाई यो विषयमा?
एकदम यो प्रश्न चाहिँ एकदम राम्रो प्रश्न हो। मैले अघि भने म्हेनिङको माहौलमा जुन खालको चहल पहल थियो तामाङ समुदायमा, त्यो चहल पहलबाट म्हेनिङको प्रचार, म्हेनिङको चाहिँ जुन खालको चाहिँ स्थापित मूल्य मान्यता थियो अझ बढी उजागर हुने हो।
हजुर। हजुर। हो।
अनि त्यतिखेरको शासकले, त्यतिखेरको चाहिँ शासकहरूले अब यो माहौल बढ्दै गएपछि म्हेनिङको प्रचार हुने भयो, म्हेनिङको चाहिँ विकास हुने भयो, सम्वर्धन प्रवर्धन हुने भयो, यो बढी चाहिँ चलन चल्तीमा व्यापकता लिने भयो भन्ने अर्थमा उनीहरूले उता चैतमा भएको दसैँलाई यता ल्याएर खप्टाएर असोजमा हाम्रै म्हेनिङलाई छोप्ने ढङ्गले छोपेर त्यो राष्ट्रिय पर्वको रूपमा अब दसैँलाई घोषणा गरिदियो।
हजुर। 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 हजुर।
अनि त्यो मान्नुपर्ने एक खालको चाहिँ उर्दीहरू जारी गर्यो अनि हाम्रो म्हेनिङ छोपियो।
हजुर हजुर
छोपिएर हाम्रो मेनिङलाई गुमराहमा पार्न चाहिँ शासकले जुन खालको योजना गर्यो त्यसमा उनीहरू सफल भए।
हजुर हजुर हजुर
हामी चाहिँ आफ्नो मेनिङलाई प्रचारात्मक हिसाबले जति मनाउँदै जानुपर्ने थियो त्यो कम कम हुँदै गयो।
हजुर हजुर
र अहिले आएर तामाङ समुदायका हाम्रा पछिल्लो पिँढीहरूले म्हेनिङ भनेको दशैँ हो नि, म्हेनिङ तामाङ भाषामा, दशैँ चाहिँ हाम्रो चाहिँ अब हिन्दू नेपाली खस भाषामा भन्ने खालको अर्थमा बुझ्छ, तर त्यो होइन।
हजुर हजुर
त्यस्तो खालको मत र त्यस्तो खालको विचार हामीले त्यो त्याग्नुपर्छ, त्यो भ्रम हो।
हजुर हजुर
दशैँ र मेनिङमा आकाश र धरतीको फरक छ।
हजुर। तपाईँ त एउटा राजनीति क्षेत्रमा पनि लाग्नुभएको छ होइन, अनि यता घेदुङमा पनि लागिरहनु भएको छ। अझ विशेष गरी त अब तामाङ घेदुङको सचिव पनि हुनुहुन्छ गण्डकी प्रदेशको।
हजुर।
र तर तामाङ घेदुङले त मेनिङको बारेमा कुरा उठाउनु भएको त छैन, तर तपाईँले म्हेनिङ म्हेनिङ भन्दै आउनुभएको छ र कतिपय हाम्रा आम दर्शकहरूले पनि, हाम्रा यो अभियानकर्ताहरूले पनि मेनिङको बारेमा कुरा उठाउँदै आउनुभएको छ। कतै तपाईँले मेनिङको विषयलाई लिएर राजनीति त घुसाउनु भएको छैन?
अब यो विषयमा अब राज्य पक्षले त यसमा अलिकति अब यसलाई राजनीतिकरणको रूपमा अगाडि बढायो कि भन्ने शङ्का पनि गर्न सक्छ होइन।
हजुर
तर हामीले त आफ्नो यो लुकिएको आफ्नो चाहिँ ओझेलमा परेको पर्वलाई खोजेर हाम्रा अभियानकर्ताहरूले खोजेर उजागर गरेर समुदायमा स्थापित गर्न खोजेको मात्रै हो।
हजुर हजुर
तर यसको चाहिँ महत्त्व र यसले चाहिँ अब कुनै राजनीतिक इस्यु होइन यो।
हजुर
म विशुद्ध अब तामाङ घेदुङको संस्थाको एउटा सदस्यको नाताले होइन, एउटा तामाङ भएको नाताले यसमा कुनै राजनीति गर्नु छैन।
हजुर हजुर हो
हामीले त सिर्फ आफ्नो पुर्खाले मान्दै आएको पर्व, सांस्कृतिक पर्व, धार्मिक पर्व जे भए पनि त्यसलाई उजागर गर्नुपर्छ, त्यसलाई मर्न दिनु हुँदैन।
हो
हाम्रो पर्वलाई जीवित राख्नुपर्छ।
हो
हाम्रो जुजु बाजे आखे मेमेहरूले जुन ढङ्गले मनाएको थियो त्यसलाई चाहिँ नयाँ पुस्तामा पुस्तान्तरण गर्नुपर्छ, मनाउँदै जानुपर्छ भन्ने ढङ्गले हामीले त्यो खालको एउटा अभियानमा लागेका हौँ। अब यसमा कुनै राजनीतिक अर्थ पनि छैन, यसमा कुनै राजनीतिक गन्ध पनि छैन।
हजुर हजुर हजुर
विशुद्ध एउटा तामाङ जातको मौलिक सांस्कृतिक पर्वलाई उजागर गर्ने र यसलाई चाहिँ प्रवर्धन गर्ने, यसलाई चाहिँ प्रत्येक जनसमुदायमा लाने र यसलाई मनाउने वातावरणमा चाहिँ सिर्जना गर्ने भन्ने कुरो।
हजुर हजुर
र जहाँसम्म अब घेदुङमा चाहिँ यो अहिले बहसकै विषयमा छ यो।
हो
अब केन्द्रीय घेदुङ, सङ्घीय घेदुङले पनि के भनेको छ भने अब यसलाई अझै पनि व्यापक रूपमा बहस गरेर प्रत्येक तामाङ समुदायमा यसलाई स्थापित गराउनका निम्ति, बुझाउनका निम्ति हामी लागि पर्नुपर्छ भन्ने खालको चाहिँ के अरे घेदुङको चाहिँ आफ्नै त्यो खालको विचार छ होइन।
हजुर हजुर हजुर
त्यसैले गर्दाखेरि अहिले चारैतिर यो म्हेनिङ चाहिँ मान्न सक्ने अवस्था नभए पनि धेरै ठाउँमा यो राष्ट्रिय रूपमा बहसै भइसकेको छ।
हजुर हजुर
यसले राष्ट्रिय रूपमा बहसकै रूप लिइसकेको छ। अब हाम्रा तामाङ विज्ञहरू, तामाङ समाजशास्त्रीहरू, तामाङ धार्मिक धर्मशास्त्रीहरू, तामाङ विज्ञहरू राखेर यसमा व्यापक छलफल पनि भइसकेको छ र यसलाई एउटा निचोडमा पुर्याउनको निम्ति अब केन्द्रीय घेदुङले होइन, सङ्घीय घेदुङले एक खालको चाहिँ तपाईँको निर्णय गरेर प्रत्येक समुदायमा यसलाई अब जिल्लामा, इकाइमा होइन, प्रदेशमा यसलाई कार्यान्वयन गर्नको निम्ति अब केही अझै पनि केही बहस गरेर टुङ्गोमा पुग्ने कुरामा चाहिँ उहाँहरू पनि सहमत हुनुहुन्छ।
हजुर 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 हजुर
त्यसैले अहिले घेदुङले चाहिँ अब मेनिङको कुरा त ल्याउँछ, तर सबै ठाउँमा चाहिँ यो लागू भइसकेको छैन भन्ने खालको एक खालको त्यो सोच र त्यो खालको प्रश्न पनि आउँछ होइन।
हजुर हो।
त्यो स्वाभाविक हो।
तर यो विषयमा चाहिँ तपाईँ मात्रै नभएर आम तामाङ जातिहरू नै लागिरहनु पर्ने एउटा अवस्था देखियो होइन।
हजुर।
तपाईँ अब अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ हाम्रा आम दर्शकहरूको लागि?
अन्तिममा म के भन्न चाहन्छु भने हामी तामाङ समुदायको यो लुकाइएको, लुक्न बाध्य पारिएको, दबेर बस्न बाध्य बनाइएको प्रत्येक सांस्कृतिक धार्मिक पक्षहरूलाई हाम्रा केही अभियानकर्ता साथीहरूले जुन उजागर गर्नुभएको छ, खोजी गर्नुभएको छ, यो मेनिङलाई पनि प्रत्येक तामाङ समुदायले यसलाई छोड्नु हुँदैन।
हजुर।
यो हाम्रो पुर्खाहरूले, हाम्रो आखे मम म्हेमेहरूले, हाम्रो पूर्वजहरूले बडो मेहनतका साथ यसलाई मनाउँदै र यसलाई चाहिँ विकास प्रवर्धन गर्दै अगाडि आएको अवस्थामा त्यतिखेरको शासकले यसलाई दमन गरेर यसमाथि अर्कै चिज थोपारेर छोपेर उस्तो उस्तै हो भन्ने ढङ्गले जुन खालको व्याख्या गरियो होइन, त्यो भ्रम तोड्दै प्रत्येक तामाङ समुदायले, तामाङ समाजले यसलाई ढिलो चाँडो यसलाई चाहिँ अवलम्बन गर्नुपर्छ, मान्नुपर्छ।
हजुर। हजुर।
यो आफ्नो पितृ पुर्खा, आफ्नो कुल देवता लगायत आफ्नो प्रकृतिलाई सबैलाई मान्ने जुन खालको परम्परा छ, पूजा गर्ने चलन छ, त्यसलाई चाहिँ हामीले छोड्नु हुँदैन।
हजुर।
वास्तवमा प्रकृति नै सबभन्दा ठुलो शक्ति हो।
हो।
मानव बाँचेको नै प्रकृतिमाथि हो।
हो।
प्रकृतिले हामीलाई वरदान दियो, आफ्नो पुर्खा, आफ्नो के अरे ईश्वरले, आफ्नो चाहिँ देवी देवताले आशीर्वाद दियो भने तपाईँ हाम्रो सन्तति, हामी लगायत सबैलाई चाहिँ राम्रो होला।
हजुर।
नत्र त हामी चाहिँ दसैँलाई बहिष्कार गर्ने न्युमा हाम्रो म्हेनिङ, पितृपुर्खा र प्रकृतिलाई पूजा गर्ने जुन खालको चाहिँ मान्ने परम्परा छ त्यसलाई नै बहिष्कार गर्यो भने वास्तवमा हामीले कतैबाट शक्ति नपाउन सक्छौँ, कतैबाट चाहिँ हामीले चाहिँ आशीर्वाद पाउन नसक्छौँ।
हजुर।
हाम्रा आखे म्हेमेहरू, हाम्रा चाहिँ पितृपुर्खाहरू यतिखेर आफ्नो सन्ततिले जति सेवा गर्थ्यो, पूजा गर्थ्यो, त्यो नगरेको अवस्थामा उहाँहरू निराश हुनुहुन्छ होला। तर अब त्यो निराश हुन दिनु हुँदैन। हाम्रा पुर्खा, हाम्रा चाहिँ आखे मम म्हेमेहरूको चाहिँ त्यो कुलहरूलाई चाहिँ खुसी पार्नको निम्ति अब पूजाआजा गर्नुपर्छ। अब भोलिदेखि नै पूजाआजा गर्न सुरु गर्नुपर्छ।
हजुर।
त्यसो गऱ्यो भने हामीलाई सबै तामाङ समुदायलाई धेरै राम्रो हुन्छ, आशीर्वाद दिनुहुन्छ। अनि हामीले उहाँहरूलाई धन्यवाद स्वरूप उहाँहरूलाई चाहिँ विशेष ज्ञापन, धन्यवाद ज्ञापन गर्न सक्नुपर्छ। म यही कुरा भन्न चाहन्छु। लस्सो फ्याफुल्ला।
हस्, तपाईँलाई समयको लागि एकदमै धेरै धेरै धन्यवाद। हामीलाई आफ्नो अमूल्य समय दिएर साथ दिनुभयो। दर्शकवृन्द, आज हामीले तामाङ जातिहरूको म्हेनिङको विषयमा तपाईँहरूको माझमा जानकारी दिइसकेका छौँ र कतिपय तामाङहरूले यो म्हेनिङको बारेमा जानकारी नभएको पनि हुनसक्छ र कतिपय ठाउँहरूमा म्हेनिङलाई नै निरन्तर दिइरहँदै आइरहेको पनि हुनसक्छ। र तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ यो म्हेनिङको विषयमा भन्ने विषयमा तपाईँहरूले पनि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोला भन्दै आजको बसाइबाट क्यामेरामा साथ दिनुहुने गणेश वज्र लामाको साथमा म रजनी तामाङ बिदा हुन्छु। लासो फ्याफुल्ला ज्याबडन्बा।